You are watching ATTV HD.
मुखबाट तिर हानेको।
कसरी?
भन्नु मिल्दैन अहिले, प्राइभेट म्याटर।
लाइभमा त त्यस्तो गर्नु भएन नि त।
होइन, मैले यो तिहारदेखि चाहिँ सबैलाई माफ गरिदिएँ। जसले जति छाडा लेख्नु छ लेख, जसले जति टाउको फुटाउनु छ फुटाउ,
ओके, छोडिदिनु। Okay, leave it guys. Four roses, four roses.
मैले सब छोडिदिएँ नि,
Thank you, Chandrakant. Guys, two more, two more. Thank you, Mithilai.
मैले छोडिसकेँ। It's okay, जसले जे गर्नु छ गर्न दियो यार,
Double guys, म यति लक्की है, मान्छे डबल खुल्दैन मेरोमा।
कसले रोक्नु।
डबल चाहिँ 24
मेरोमा त रेकर्डै छैन यो स्पिड च्यालेन्ज पुरा भएको, म त बोल्नु छोडेँ यार।
कतिमा आयो है। मेरोमा गिफ्टरहरू होस् नहोस् होइन, तर मेरो डबल चाहिँ कति धेरै खुल्छ क्या जहिले पनि। मान्छेमा गिफ्टरहरू हुन्छ तर त्यहाँ डबल खुल्दैन गाइस।
औ तर तिमी आज कति राम्रो देखेको यार त्यो ड्रेसमा यार, रे बाबा।
Thank you. आज यस्तो हो नि त, रातो टिका लगाएर राम्रो देखेको होला, अरू त सधैँ लगाउँथ्यो, रातो टिका चाहिँ आज लगाएको।
यो एकछिन है, यो रोशन बराली भन्ने भाइ चाहिँ एउटा होइन सेलिब्रेटी भाइ सहने हुनुपर्छ लाइक फल्सा अरे।
हजुर। डबल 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 ल।
भाइ एउटा डायलग दिउँ तँलाई म, रोशन बराली एउटा डायलग दिन्छु ल, दिउँ। बाउ भनेको बाउ हो भाइ, चिन्ने गर, चल्ला हो तिमीहरू, होसियार गरेर बस, चाबी मेरो हातमा छ। तर तिहारदेखि मैले माफ गरिदिएको छु, पल्साको छोड, बद्री विष्टलाई हेर, ऊ आफ्नो ठाउँमा हिरो छ नि होइन, बद्री विष्ट आफ्नो ठाउँमा हिरो, बुझिस् होइन, सबै अलग अलग, ऊ आर्जु आफ्नो ठाउँमा हिरो नि हो, थाहा छ? त भेडा त पनि हिरो होस्
आफ्नै ठाउँमा अरे क्या अझ।
आफ्नो ठाउँमा। कम्पेयर नगर्नु, जसले कम्पेयर गर्यो नि लाइफ, त्यो भनेको सबैभन्दा ठुलो गोरु हो दुनियाँको। कम्पेयर नगर, कसैको हात खुट्टा छैन र त हिरोको जिन्दगी जिरहेछ यार। तिमीहरू हावाहरू कम्पेयर गर्छौ बद्री विष्टसँग, त्यो पनि थाहा छैन बद्री विष्ट को भनेर।
सबैले डबल ट्याप चाहिँ गरौँ न, कालो टिका लगाउनु अब।
हेर भाइ, मोटामोटी कुरा गरिदिउँ, टिकटकको लाइभमा आएको छु, I accept, promotion गरिरहेको छु आफ्नो चिजको, देखाइरहेको छु who I am, I accept, बुझिस् नि होइन। तर यति पनि गिर्दिनँ कि होइन, जसले जे पाए त्यही बोल्दिनँ भाइ, आगो लगाइदिन्छु दुनियाँलाई, डेफिनेटली लगाइदिन्छु। दम छ भने रोक्दा हुन्छ, कसैले कसैले पनि रोक्न सक्दैन, थाहा छ किन? पावर हुनुपर्छ। पक्कै डायलग
दुखेन यहाँ हान्दाखेरि? बाफ्रे बाफ।
दुख्छ यार, यहाँ पुरै यस्तो भएको छ यार, यस्तो भएको छ।
यो Oh my god. Guys, double tap चाहिँ गरौँ ल सबैले।
होइन होइन गाइस, तिमीहरू यति मध्येमा कोही बुद्धिमान मान्छे होला होइन, तिमीहरूलाई थाहा छ जिन्दगीमा कसैलाई कोहीसँग कम्पेयर गर्न मिल्दैन के। अरे हात खुट्टा नभएको मान्छे त हिरो छ यार, थोप्रै नभएको मान्छे हिरो छ। हिरो त आफ्नो लाइफको सबै हिरो हो नि होइन र? कम्पेयर गर्न मिल्छ त, एउटाले अर्कोसँग अर्कोले अर्कोसँग मिल्दैन नि यार।
के हिरो बन्ने ट्यालेन्टेड होइन।
तिमीसँग एउटा युनिक चिज छ, त्यो मसँग छैन, राइट? मसँग जे छ ऊ आरुसँग छैन, आरुसँग जे छ त्यो मसँग छैन, होइन गाइस?
सबैले डबल ट्याप चाहिँ गरौँ। हस् हस्।
यो साइनो मुख धोएर आइज भाइ अरे, यसो गर्न भाइ, तेरो गर्लफ्रेन्ड छ नि पठाइदिनु यार, मलाई अल्छी लागिरहेको छ, पठाइदिनु, मुख धोइदिन्छु मेरो। ऊ यहाँ फेसवास छ कि भाइ, प्लिज म एकचोटि पूजा गरेर पठाइदिन्छु ल, तिहार लागेको
कमेन्टहरू।
तिहार लागेको छ। ए हजुर, अब कुरा गर्नु त यार आर्जु हेर, म्याच त यस्तै हो जिन्दगी।
तपाईँ मसँग कहिले पनि जित्नुहुन्न। तपाईँ जतिवटा आइडी ल्याउनु होइन, जित्ने भनेकै मैले हो क्या।
तिमी त तिमीले जितेकै म हेर्न चाहन्छु, हेर तिमी अब होइन
त्यस्तो होइन, त्यस्तो हुँदैन नि त। म पनि चाहन्छु मसँग खेल्ने मान्छे कम्पिटिसन गरोस्, स्कोर म्याटर गर्दैन, बट अलिकति
कम्पिटिसन त हेर, यो टिकटकबाट निस्केर बाहिर भेट, त्यहाँ गरौँ न कम्पिटिसन। यहाँ हाम्रो सिर्जनाजीहरू हुनुहुन्छ, उहाँहरू आउनुभयो भने चाहिँ तिमीले भ्याउँदैन, क्रेजी नै हो मान्छे।
उहाँहरू नआउँदा चाहिँ अब यस्तै हुन्छ हेर, होइन? सो लाइभ चाहिँ सुन न,
हजुर।
हामी भरे भोलि भेटौँ, तिमीलाई मिठो जुस खुवाउँछु।
Thank you.
फेरि गलत सम्झ ए साथीहरू, फेरि मैले गलत सोचेको होइन गाइस, जस्तो तिहार लागेको छ, you know as a friends for मुटु चोर, मुटु चोर नाम पनि कडा कडा छ त यार, मुटु चोर।
खाना खायो? सबैले डबल ट्याप चाहिँ गरौँ है, अलिअलि स्कोर चाहिँ देखाउनुपर्छ बद्रीलाई, अनि ड्रायर जानुहुन्छ बद्री भन्नुहुन्छ। ओके आज सकेर म
ओहो मेरोमा 60 जनाको डबल ट्याप, वाह मेरो साथीहरू, वाह कति राम्रो राम्रो भ्युअर्स छन्। म त आज यार मेरो आँखा उतै मात्रै गइरहेको छ यार, यो आरबी के गरेको राम्रो भइरहेको यार।
त्यसरी नहेर्नु ल, नजर लाग्छ।
हामी लगाउनै चाहन्छौँ
तर मलाई नजर लाग्दैन, मैले कालो टिका लगाएको।
कालो टिकालाई त गरेर हटाइदिने होइन। जोस आइहाल्छ यार बोल्दा बोल्दै, के भएको यार। मैले गाली गर्न छोडिदिएको छु है, म रिसाउन छोडिदिएको छु हेर, साँच्चै हो, रिसाउन छोडिदिएको छु यार। त्यस्तो हुँदैन नि यार, रिसाउनु हुँदैन, त्यो मनबाट रिसाउनु हुँदैन, रिसाउनु हुँदैन।
हाई स्कोर ल, रोज चाहिँ कम्प्लिट गरौँ ल सबैजनाले।
के गर्नु आज यार, तिमीलाई एउटा दिन्थेँ यार, तिमी टाढा छ यार, कस्तो राम्रो थियो यार, तिम्रो मुखमा टक्क यस्तै हालिदिन्थेँ म यार।
हे भगवान, सबै रोज कम्प्लिट गरौँ त, एक दिन खेलेर जानुपर्छ।
गाइस हाल खबर छोडिदिनुहोस्, डबल ट्याप हानिदिनुहोस्, मेरो जिन्दगी बन्छ।
तर लेट भयो नि, दुईवटा रोज चाहिएछ।
तिहार लागेको छ, तिहार लागेको छ, तपाईँलाई थाहा छैन।
अनि बद्री खाना के के खानुभयो?
मैले अघि ओट्स र पिनट बटर खाएँ यहाँनिर।
किन तपाईँ डाइटमा हो?
डाइटमा भन्दा पनि म
ओट्स त डाइटमा बस्ने मान्छेले खान्छ, पिनट्स त जसले खाँदा पनि हुन्छ। त्यसको त्यही नजिकै सबै कुरा राख्दै अरू के के छ देखाउनु? ल ठिक छ, यति नै हो खाने। खाना खानुहुन्न बस यही।
खाना म यहाँ मेरो पाक्दैन, मैले खाएँ भने बाहिर खाने हो। अनि खाना मैले खाने यति नै हो, यति नै खान्छु, 4-5 चम्चा, बरु एक एक घन्टामा खाइराख्ने, तर एकचोटिमा थोरै खाने, त्यस्तो छ कि मेरो। अनि
अनि त्यस्तो खाना एक घन्टामा त कहाँ पाउँछ? खाना भनेको त दुई टाइम मात्रै खाने हो, तिन टाइम खाने, नास्ता, खाना अनि रातिको खाना। ओके
त्यो सारा त्यो सबैले त्यसरी गर्छन् है।
अनि
यस, त्यही भएर म सबैको जस्तो गर्दिनँ, बस्ती जस्तो हो नि त, म अलग्गै गर्छु। तर दुनियाँतिर गएको छैन, म अर्कैतिर जान्छु भाइ, जेसुकै भनौँ।
हो र, ठ्याक्कै उल्टा
ठ्याक्कै उल्टा आएर
यस्तो हो नि त, तपाईँले त्यो टाइमलाई धेरै वेस्ट गर्दै हुनुहुन्छ नि त। एक एक घन्टामा खाँदै गऱ्यो भने मान्छेले आफ्नो काम यताउता दिमाग कसरी चलाउँथ्यो, खानामा मात्र धानिने, एक घन्टापछि भोक लाग्यो मलाई, भोक लाग्यो मैले खाना खाने भन्ने।
वेस्ट होइन बेबी, हाम्रो मेन मकसद भनेको आफ्नो लाइफ र आफ्नो बडीलाई नि खतरा बनाउने हो। सोसियल मिडियामा हाम्रो कामै त्यही हो, बुझ्यो नि। अब हामी एकैचोटि खान थालेपछि एक थाल भोक लाग्न थाल्यो भने 4 घन्टासम्म पानी पनि पाइँदैन, भोकले मरेँ म, त्यस्तो हुँदैन नि। 1 घन्टा 1.5 घन्टा, 1 घन्टा 1.5 घन्टामा केही न केही
तर जिउ चाहिँ बनाउँदै हुनुहुन्छ।
देखाइदिएन अरे है, धेरै नदेखाउँ अहिले,
ओ भगवान,
देखाइदिन्छु एक दिन गाइस म पुरै लुगा फुकालेर।
त्यो पनि ठुलो टिभीमा एकैचोटि।
तपाईँको स्कोर आउँदैन, के खेल्नु यार? स्कोर ल्याउनु न अलिअलि त। खालि
चिन्ता नगर न, करोडौँको मान्छे तिम्रो अगाडि छु यार, स्कोर छोडिदेऊ न चारना गोटाको।
करोडौँ भनेपछि 10 जना, हजुरकोमा भएको भ्युवर्स चाहिँ 20 जना।
कहाँ 70 60 जना हुनुहुन्छ मेरो।
60, अघिदेखि 60 नै हो।
अहिले 52मा झऱ्यो, अघि 75 पुग्यो, 56 पुग्यो, 57 पुग्यो।
बढ्दैन।
यसो छ क्या हेर बाबे, यो टिकटकको भ्युवर्स डबल ट्यापहरू भनेको नि आउँछ जान्छ, तर बद्री विष्ट छ नि धरतीमा आएको छ, फिनिसिङ हानेर मात्रै जान्छ कि, त्यही भएर समातिहाल्न।
एकचोटि मिडिया खाएकै मान्छे होइन।
मिडिया म पुरा नेपालै उडाइदिइसकेँ, के मिडिया? मिडिया कुन हो र मेरो? फु मिडिया त यो मेरो लागि। भोलि मैले आमा कसम मुटुमा राखेर भन्छु, मरिजाउँ, 2 बजेर 3 मिनटमा बोलेको छु। भोलिको दिनमा मलाई मिडिया चाहियो भन्यो भने नि 20वटा मिडियालाई म लस्कर एकै ठाउँमा राखेर म डेन्जर इन्टरभ्यू दिन सक्छु कि, बुझ्यो नि। तर मिडियाहरू नमस्ते, कोही चाहिएन, बद्री विष्ट बोल्दैन अब 1-1.5 वर्ष, नत्र नथिङ। यस्तो बनाइदिन सक्छु म फेसबुक कि मेरो भिडियो बाहेक कसैको नआउने पनि बनाइदिन सक्छु ल म कन्टिन्यू। तर मलाई त्यो बाटोमा जानु छैन अहिले, तर जुन दिन म जान्छु नि भरिदिन्छु फेसबुक फेरि त्यो दिनमा।
त्यो पनि हो। अनि अब के छ त प्लान, नयाँ प्रोजेक्टहरू के छ, सङहरू आउँदैछ?
बस केही छैन यार, तिमीलाई लिएर गएर डाँडा माथि गएर कफी खुवाउने मैले। स्कुटी लिएर आउँछु, दुईजना स्कुटीमा चढ्ने, सर जाने, जहाँ पुगिन्छ पुगिन्छ।
राम्रोसँग सोधेको अहिले यहाँ जोक गरिरहेको छु। ओके, त्यो सबै डिस्कस्टिङ एन्सर। म जो लाइक हुन्छ नि, मैले राम्रोसँग एन्सर सोधिरहेको छु होइन, दिनुहोस् होइन, त्यसको जोक नगर्नु।
म जोक कहाँ गरेँ यार आर्जु यार, तिमी जोक भन्छु यार, म सिरियस भएर भनिरहेको छु। तिमी ल भन, भोलि स्कुटी लिएर आउँछु, अनि आइन भने मलाई भन।
त्यो स्कुल लिएर आउनु कुन चाहिँ ठुलो कुरा हो? अनि आउनु चाहिँ कुन चाहिँ ठुलो कुरा हो?
कस्तो ठुलो कुरा होइन हौ, पसिना बगाएर दुःखले किनेर चिटिक्क पारेर नयाँ कलर हानेर क्या दामी बनाएर राखेको छु, सजाएर तल टक्क स्टार्ट गरेर लिएर आउँदाखेरि मेहनतको कमाइ यार।
ए त्यो स्कुटी सुन्नु न, तपाईँले ल यो सबै छोड्नु, तपाईँले अहिलेसम्म होइन आफ्नै गानाहरूबाट कतिसम्म इन्कम आयो? आयो कि आएन इन्कम? एउटा सङ थियो नि त्यो बब्बाल डान्समा, त्यसमा कतिको इन्कम भयो?
र इन्कम भनेको यसको विषयमा मैले सम्झाएर तिमीलाई सक्दिनँ यार, तिमी त युट्युबमा हेर्नुपर्छ। अबाउट the YouTube भिडियोजको बारेमा तिमीले युट्युबमै हेर्नुपर्छ। कन्टेन्ट एपिसोड हुन्छ 45 मिनट 1 घन्टाको, त्यो हेऱ्यौ भने अनि बुद्धि रहेछ कि भिडियो किन गर्छ मान्छेले, भिडियोले के हुँदो रहेछ, छ नि यस्तो कुराहरू। हामीले भिडियो गर्ने भनेको पपुलारिटीको लागि मात्रै गर्ने हो कि, पपुलारिटीको लागि नत्र अब त्यो एउटा भिडियो गऱ्यो भने 50,000 हामीलाई आउँछ होइन, काम गरेको 50,000 दिन्छ नि त, अब त्यही हो क्या। तर पपुलारिटीको लागि
तर यदि मैले भिडियो आफ्नो पैसाले बनाउँथेँ भने नि म त के गर्थेँ होइन, मोडल पनि आफै हुन्थेँ, केटा पनि आफै हुन्थ्यो, अनि त्यत्रो पैसा दिएर कहाँ केटालाई राख्नु त? अब 50,000 भनेको त धेरै भएन, म आफै गर्थेँ होला त्यस्तो, तर चल्दैन थियो होला है। चलेको मान्छेलाई चाहिँ ल्याउनु पर्थ्यो है।
एउटा कुरा के सोच्छ भने आज मैले राजेश हमाललाई राखे पनि, जुनै खतरनाकै हिरोलाई राखे पनि कन्टेन्ट जान्छ भन्ने मान्छेले मन पराउँछ भन्ने हुँदैन कि। जहिले पनि कन्टेन्ट भनेको के हो भने नि, तिमीले एउटा कुनै पनि भिडियो बनाउँछौ नि, चाहे टिकटकको रिल्स बनाऊ या म्युजिक भिडियो बनाऊ या जे बनाऊ है, मान्छेले क्लिक गर्ने बित्तिकै अडियन्स त्यहाँ फोकस हुनु पर्यो, ट्राफिक हुनु पर्यो त्यहाँ। अब यहाँ के आउँछ यार, यस पछाडि के आउँछ, यस पछाडि के आउँछ, यस पछाडि के आउँछ, इमोसनल भइरहेछ मान्छे होइन, एक्सनमा आइरहेछ मान्छे, जोसुकै होस् स्टोरी दमदार छ भने नि त्यसलाई कसैले पनि रोक्न सक्दैन।
यो कुरा चाहिँ राइट, ठिक छ। ल अब त्यसो भए म नेक्स्ट इयर होइन एउटा त्यही
तिमी काठमाडौँ नि होइन?
हो नि, म काठमाडौँ।
अब अहिले एकछिनमा मेरो मेसेज हेर्नु तिमी। या के अरे 12 फेल भन्ने फिल्म तिमीले हेरेको हेरेन? इन्डियन साउथको होइन, 12 गाउँ त्यस्तो कचडा फिल्म, 12 फेल,
बाह्र गाउँ पनि हेरेँ। अँ, हेरेँ।
12 फेल फिल्ममा जुन बनेको छ नि, हिरो पनि होइन के पनि होइन, फिल्म किन सुपर डुपर हिट भयो थाहा छ तिमीलाई? स्टोरी सबलाई टच गर्यो। यो हाम्रो नेपालमा त बन्छ 12 गाउँ 13 गाउँ, छक्का पन्जा 15। म कसैको पक्षमा होइन, राम्रो काम कसैले बब्बाल फिल्म टक्क बनाएर दियो भने नि सिधै सलाम हान्ने मान्छे हो कि म। यस बल्ल बनायो है। यो फिल्म हेरेको हो कि सिरियल हेरेको यार?
अहिलेसम्म हजुरलाई नेपाली मुभी कोही मन परेन त्यसको मतलब?
होइन, मलाई फिल्महरू एकदम मनपर्ने फिल्महरू भनेको राजेश हमालको पालोमा थियो नि, सिमाना, शङ्कर फिल्महरू, ममता भन्ने फिल्महरू होइन,
आमाको काख, को आफ्नो को बिरानो,
अनि त्यहाँ हाम्रो बडीगार्डहरू भयो होइन, सुरक्षा,
खलनायक, खलनायक कस्तो लाग्थ्यो खलनायक?
कति त हेऱ्यो कति बिर्सिसक्यो, धेरै साक्कै मन पर्थ्यो। अहिलेका यो चल्ला बल्ला जुन आएका छन् यो काम नबेकारका, एउटै राम्रो लागेन यार फिल्महरू यार। एक त वर्षमा एउटा फिल्म हेरिन्छ नेपाली, तर पनि
एक वर्षमा एकचोटि मात्रै नेपाली मुभी आउँछ होइन?
के अरे मलाई मुख छोडेछ सुपर भएको फिल्म, सुपर के भएको सुपर भएको फिल्म अरे के हो फिल्मलाई किन मुख नछोड। पहिला कुरा त हेर भाइ, तँलाई नेपालीमा भन्छु म होइन, एउटा कुरा सुन, 1 करोडको फिल्म बनाएर नि 10 लाखको प्रमोसन गर्यो भने नि त्यो फिल्म सुपर हिट होइन, डुपर हिट हुन्छ, बुझिस् नि होइन? अलिकति दिमाग छ हाम्रो भने नि एकचोटि स्टोरी हेर, फिल्म हेर भाइ, त्यसलाई फिल्म भनिँदैन। फिल्म भनेको फिल्म जस्तो हुन्छ त्यसलाई फिल्म भन्छ।
रोज त कम्प्लिट गरौँ।
फिल्म भनेको जङ्गलको सिन आयो भने आधी घन्टा त्यहीँ जाने, यता छोरा रोएको छ उता बाउ रोएको छ, फिल्म बास यार बास। तिमीहरूको दिमागले जति भयो उति बोल्यौ, तिमीहरूलाई निड नलेज पढेन। कस्तो लाग्यो यार जुन मेरो डायलग?
एकदमै राम्रो।
कसैलाई केही आउँदैन भने सिकेर आइज भनेको राम्रो हो
खेल्न जानु भएन आज, पुरै फायर हुनुहुन्थ्यो के आज हल्का?
के हो?
अन्त आज हजुर भैलो खेल्न जानु भएन?
म भोलिहरू केही खेल्दैन, दिनभरि प्र्याक्टिसमा थिएँ, प्र्याक्टिस गरेर आएँ।
त्यो हिरो वा मोडेल हो क्या, लाइक एक्ट गर्छु क्या, उहाँको डान्स गर्छु क्या। उहाँ डान्सर हो, नेपालको नम्बर 1 डान्सर हो।
भन्नु पर्दैन कसैलाई, छोड्यो
नम्बर 1को ट्याग दिँदा खुसी लागेन? युनिक डान्सर हो उहाँ चाहिँ।
भन्नु पर्दैन के, छोडिदेऊ, चिन्छन् भने चिन्छ, चिन्दैन चिन्दैन, छोडिदेऊ, कहाँ सम्झाइराख्नु र सोसियल मिडिया हो।
अब मैले दुई चारजनालाई चिन्छन् कि भनेर भनिदिएको, यहाँ कसैले नि चिन्दैन भन्दैछन्। अब ठिकै छ,
भन्नु परेन, किन चिन्नु पऱ्यो त? सबैले कसलाई चिन्छ? राजेश हमाललाई त चिन्दैन होला, सोध न एकचोटि।
त्यो पनि हो।
सबैले सबैलाई चिन्नु पर्दैन के गाइस,
तपाईँको घर झापा होइन?
हो नि।
अनि झापा खाएको मान्छे हो गाइस उहाँले, थाहा छ हजुरहरूलाई। तर मैले तपाईँलाई नि उतातिरको हो सोचेको क्या, त्यही काठमाडौँतिरकै।
हेर नानी, एउटा कुरा त हकिकत यही हो, अहिले सिँगे नेपालै मेरो,
Welcome Ramesh भाइ।
माथि आकाश मुनि जमिन, जहाँ बस्छु त्यही मेरो घर हो गाइस, कसैले पनि रोक्दैन, यही मेरो घर हो, कसले रोक्छ? धेरै लाङ लाङ गरेर त साला घरै किनिने
गाइस डबल ट्याप सबैले गरौँ ल, अनि जति हुन्छ नि। तपाईँको घर सुदूरपश्चिम हो भन्दैछन्, कहाँ हो? तपाईँको घर सबैले यहाँ सुदूरपश्चिम हो भन्दैछन्, खासमा कहाँ हो घर त?
नानी, अघि मैले तिमीलाई एउटा कुरा के भने, सारा दुनियाँ पूर्व जान्छ भने म पश्चिम जान्छु भने नि अघि, होइन?
लाइक होम टाउन छ जहाँ बस्दा नि
त्यो सारा दुनियाँले बोलेर हुँदैन के, दुनियाँ पागल छ पुरैको पुरै। त्यो मैले भनिसकेँ, त्यो हकिकत हो के। तिमीले अघि 3-4 चोटि भनिसक्यो म झापादेखि हो भनेर, राइट?
राइट, तर यहाँ कमेन्ट आएको थियो नि त, अनि मैले सोचेँ अब
कमेन्ट, ए भगवान्, कमेन्टको हिसाबले तिमी चलेर हुन्छ त कहिले?
ओके।
जहाँको मान्छे उसले बोलिरहेछ, यहाँ हिरो अगाडि छ, तिमी भिलेनहरूसँग सोधिरहेछौ।
होइन, म धनगढीको भएर अलि ए हामी हो र भन्ने लाइक भएको नि त, त्यस्तो होइन।
होइन, सिङ्गो यस्तो धनगढीको मेरो धेरै डान्सरहरू छ यहाँनिर होइन, धेरै 3-4 जना भाइहरू छ धनगढीकै हो।
हजुर।
सबभन्दा ठुलो कुरा I respect होइन, पूर्वदेखि पश्चिम जति पनि नेपालमा जो पनि हुनुहुन्छ होइन, म आफै जोड्न खोज्छु कि हरेक विषयवस्तुलाई, पहाड तराई मधेस हुन्छ नि त्यो चिजलाई होइन। तर म छुटाउन चाहन्न कि म झापा हो, म पूर्व हो कि पश्चिम हो कि यताउता। अहिले हकिकत भन्नुपर्दाखेरि यस म नेपालको हो होइन, नेपाल मेरो हो।
हजुर, प्योर नेपाली हो।
प्योर नेपालमा नेपाली आगो लाग्ने नेपालको।
मतलब हुन्छ नि त, मैले भन्नु त्यो कुरा मतलब नेपालकै हो त, नेपालकै हो, लाइक त्यस्तो के। हजुर, सबैले डबल ट्याप गरौँ गाइस, 5 मिनट बनाएर जानुपर्छ ल। सबैले डबल ट्याप चाहिँ गर्छु सबैले।
मलाई यस्तो साह्रै मन पर्दैन यार यो दीपावलीको यस्तो पठाउने मान्छे। कट। मैले थाहा छ आजभोलि जति मान्छेहरूले गाली गर्छन्, जति मान्छेहरूले जे पनि भन्छन् नि, ओके ठिक छ गुड, गाली गर गाइस, किन भन्छ थाहा छ? मैले एउटा कुरा एक्सेप्ट गरिसकेँ कि अब के भनेर नहुने रहेछ होइन। चाणक्य नीतिले भनेको थियो, मूर्ख मान्छेहरूलाई सम्झाउन थाल्यो भने भाइ तिमीभन्दा मूर्ख कोही पनि हुँदैन दुनियाँ भन्थ्यो। त्योभन्दा राम्रो नमस्ते भन्ने साइड लाग्यो। बुझ्दैन त म के गर्नु, बुझ्नेले पहिले बुझिसक्छ फेरि
Thank you, Pradeep. I am guys 2 more.
होइन। ह्याप्पी तिहार गाइस। चारवटा फुल कहाँबाट छोड्ने?
Into 2 मा प्ले गरौँ ल, सबैले 5 मिनट्स बनाएर जानुपर्छ।
धनगढी कहाँदेखि हुनुहुन्छ हजुर? अरे ओ धनगढीको बजार छ नि, त्यो बजारदेखि हुनु। धनगढीमा हो त्यो स्कुल थाहा छ, उपल्ला चोर माध्यमिक विद्यालय हो, त्यहाँ पढेको।
के नाम?
उपल्ला चोर माध्यमिक विद्यालय।
त्यस्तो फर्स्ट टाइम सुने गाइस, इन्टु 2 मा प्ले गरौँ ल।
म मेरो मुखबाट सधैँ फर्स्ट टाइमै सुन्छौ कि जे पनि यार तिमीले यार। तिमीले अर्को कुरा पनि फर्स्ट टाइम सुनेको हुनुपर्छ अब।
के
मेरो फिल्म छ,
बुझिनँ गाइस, डबल।
मेरो फिल्म छ मैले बनाएको भनेर
ए हो र,
हो र अरे सुनेको थिएन
मेरो फिल्म छ मैले बनाएको, यो नाम हो?
होइन नि। फिल्मको नाम त डान्स the real story हो, बुढा सुब्बामा छ। अहिले सर्च गऱ्यो भने अहिले आउँछ। मेरो फिल्म छ मैले बनाएको यार।
मुभी
मुभी खतरा हो नि पहिला, के सोचे यार बेबी तिमीलाई यार।
होइन, त्यो त हेर्दैखेरि थाहा हुन्छ नि तपाईँ हुनुहुन्छ क्या खतरा, तपाईँ हिरोभन्दा कम हुनुहुन्न क्या, त्यो त हेर्दैखेरि थाहा हुन्छ नि, लुकबाटै थाहा हुन्छ क्या।
मेरो एउटा
यस्तो राम्रो ह्यान्डसम केटा अहिलेसम्म देखेको छैन। मैले मजाक गरिरहेको छु नि होइन, इभन तपाईँलाई मजाक लागिरहेको होला, तपाईँ जस्तो ह्यान्डसम मैले देखेँ।
अहिले त साँच्चैको लाग्यो।
मैले साँच्चै भनेको होइन, मलाई हाँसो चाहिँ किन लागेन, अब यसो नि त केटा मान्छेलाई लाइक हुन्छ नि, तारिफ गर्दाखेरि मलाई लाज लाग्यो होइन, नर्भस भएर म अलिक सरी ल।
होइन यस्तो हो क्या आर्जु, हेर मलाई के लाग्छ भने सारा दुनियाँले देखे पनि नदेखे पनि जसले हामीलाई जिन्दगी दिइरहेछ उसले त देखिरहेछ नि होइन। मैले
म चाहिँ अलिक नर्भस भएको है, माइन्ड
सुन न, एकछिन मान्छेलाई खुसी पारेर एकछिन झुटो तारिफ गरेर केही हुँदैन पहिलो कुरा है।
होइन, राइट, जे हो त्यो हो। म त बद्रीलाई त पहिल्यैदेखि चिन्थेँ, मैले फर्स्ट टाइम म्याच लगाउँदाखेरि बद्री हजुरको मैले डान्स हेरेको भनेको देखेको थिएन। यस, मलाई चाहिँ राम्रै लागेर मैले भनेको, अब अरूले के सोध्छ के भन्छ
बेबीले मेरो मन जित्यो यार, तिमीले मलाई इमोसनल ब्ल्याकमेल गर्यो यार।
रोइदिनुहोस् न त एकचोटि। उनीहरूलाई डान्स मात्रै देखाएर हुँदैन, उनीहरूलाई अलिकति आफ्नो हुन्छ नि, म लाइक स्याड स्टोरीमा पनि म गर्न सक्छु भनेर हुन्छ नि त। है।
तिमीले म रोएको देखेको रे? मेरो फिल्म हेर, रियल रोइदिएको छु।
ल पक्का हेर्दै जानेछु अहिले लाइभ म भिडियो।
मेरो एक्सन हेर, मान्छेलाई छातीमा समातेर बेल्टमा समातेर माथि उचालेर ढाड भाँच्दैन फ्याँकिदिएको छु। पहिला पहिला 7 वर्ष अगाडि बनाएको फिल्म हेर।
ल पक्का।
डाइरेक्टर पनि आफै, स्टोरी पनि आफै, प्रड्युसर पनि आफै, म्या सबै म।
ल ठिक छ, पैसा सेभ पनि हुने भयो नि त। अनि अर्को कुरा नलेज मल्टी ट्यालेन्टेड भएको के काम त बद्री, मल्टी ट्यालेन्टेड भएको के काम?
छ नि म भन्छु फेरि भिडियोमा डान्सर भन्यो भने नि नेपालको सबै डान्सरहरू छ, टप टप डान्सरहरू छ नेपालको मेरो त्यो फिल्ममा।
ए ल ल, पक्का छु। हस्, आफ्नो केयर गर्नु, खानासाना खानु, अलिक धेरै मोटाउनु। म जान्छु ल केटा लाइभ होइन 2:18 भइसक्यो क्या, म त सुत्ने हेर 2:18 भइसक्यो।
आज सँगै नजाउँ न अहिले यार, भर्खर लास्ट म्याच खेल न यार एउटा यार।
त्यो लास्ट ल होइन, मलाई निन्द्रा लागेको भएर भनेको क्या।
तिमीले यस्तो राम्रो मान्छे सुतेर अनि हामी कहाँ जानु?
सुत्नु जाने नि सबै, अब राम्रो भन्ने मान्छे नसुत्नु रात पनि।
तिमीले यस्तो खुसी बनायो कि निन्द्रै उड्यो यार।
होला होला होला,
राम्री मान्छेहरूले त के भन्ने बित्तिकै के भित्रको सिस्टम सबै हल्लिन्छ यार, के भएको?
बस छिट्टै
तर मलाई त्यो तिम्रो निधारमा रातो टिकाले चाहिँ दिलमै लाग्यो यार, कस्तो राम्रो देखेको यार।
है।
मजाक गरेको होइन, सत्य बोलेको। मलाई होइन, मलाई घरिघरि सुत्दाखेरि सपनामा चाहिँ नभनौँ, सुत्दाखेरि नि इमेजिनेसनमा एउटा कुरा के याद आउँछ थाहा छ?
Thank you.
तास बाहिर गइरहेछ, भित्र आइरहेछ, एउटा कुरा। सेकेन्ड कुरा, बद्री दुनियाँ यताबाट उता होस्, भुइँचालो आओस्, मरोस्, चाहे जेसुकै होस्, सत्य कुरालाई सत्य भन्दै, गलतलाई गलत भन्दै, तँलाई थुके थुक्छन्, मारे मार्छन्। मेरो मनमा आएको कुरा के, त्यही भएर म स्ट्रेट बोलिरहेको हुन्छु नि जहाँ पनि, म धेरै तेल लाउँदिनँ कहीँ पनि। कसैले राम्रो काम गरेको छ भने नि सिधै सल्युट हानिदिन्छु म। मैले कतिपय चिजहरू युनिक देखिन्छ नि, एउटा कार्टुन क्रुजले बनाएको थियो भिडियो आसमा विश्वकर्माको यार, मलाई के गीत थियो कि याद न याद, कालिन्चोकतिर सुटिङ गरेको गीत हो होइन, के गीत थियो यार, के गीत थियो, यस्तो राम्रो लाग्यो मलाई आसमा विश्वकर्माको दुईटा डान्स होइन। मैले फर्स्ट टाइम सोसियल मिडियामा बोलेको उसको विषयमा, she is a queen of the dance भनेर यार। तर राम्रो चिजलाई त्यसो अप्रिसिएट गर्नुपर्छ के गाइस, बुझ्दैन यार मान्छेलाई, म के गरौँ, गाली गर भाइ, गाली गर, गाली गर, हावा हो म, गाली गर। Thank you. तिमीहरूलाई तिहारको अफर हो भाइ, जति सक्छु गाली गर, I love you. Arju
हजुर
निन्द्रा लाग्यो?
हजुर,
एनर्जेटिक मान्छे अगाडि हुँदा हुँदै तिमीलाई निन्द्रा लाग्यो?
होइन टाइम निकै भइसक्यो नि त। म त कति आवर बस्यो ल म चेक गर्छु। 2 आवर कम्प्लिट भयो, फेरि गरिन्छ
झ्याप्पै सुत्ने हो?
लाइभ गर्ने, फ्रेस हुने, भोक लागेको छ भने केही खाने नत्र सुत्ने।
तेरो गफ सुनेर झ्याउ लाग्यो त्यसलाई अरे, तक्को र भाइ उसलाई थाहा पाउने। ए भाइ
त्यस्तो होइन, किनकि टाइम धेरै भयो नि त, 3 घन्टा बसिदिएको।
यस्तो हो के, म बुझ्छु, उसले सोच्यो के लेखौँ के लेखौँ के लेखौँ भयो, उसको दिमागमा आयो लेखिदियो के। म तिमीहरूलाई बुझ्छु गाइस, लेख तिमीहरू लेख, कसैले पनि रोक्दैन, लेख।
अनि हजुर ब्लगर पनि बनाइसिन्छ? ब्लगर
ब्लग चाहिँ बनाउँदैन म, अहिलेसम्म बनाएको छैन। अहिले चाहिँ मेरो फुल फोकस म्युजिक भिडियो मात्रै हो, ओन्ली वान, अरू केही छैन। यसले केटी बेच्छ? अँ भाइ बेच्छु नि, तेरो गाउँको सबै केटी मैले लगेर बेचेको हो। म यस, म केटी बेच्छु हो वान भाइ, एनीबडी एनी प्रब्लम? पैसा कमाउनु पऱ्यो नि त भाइ होइन, बेच्दिने हो नि। बिचरा आर्जुलाई निन्द्रा लाग्यो हेर। मायालाई काटिदिउँ ल, काटिदिउँ।
नाइ निन्द्रा लागेको होइन कि कुरा सुन्दैछु म त तपाईँको।
म्युजिक भिडियो कहिले रिलिज हुन्छ ब्रो? आउला, कुनै न कुनै दिन आउला।
त्यस्तो कमेन्टहरू रिड गर्ने होइन नि त, झन् माइन्डलाई लाइक स्ट्रेस हुन्छ, त्यस्तो पढ्नु होइन।
स्ट्रेस हुन्छ भन्दाखेरि पनि म त यिनीहरूको जिन्दगी देखेरै हाँसो उठ्छ यार, पहिलो कुरा त।
होइन, अब यस्तो नि त, सबैलाई मनपर्छ भन्ने आफू हुँदैन नि त। कसैलाई कोही मनपर्छ, कसैलाई कोही मनपर्छ। सो भ्युवर्सको पनि इच्छा हो भन्न पाइयो, तर आफूले इग्नोर गर्न जान्नुपर्छ। अब हजुर चाहिँ एउटा यस्तो होस् नि त, सोसियल मिडियामा यसरी हुने, लाइक इग्नोर चाहिँ जान्नुपर्छ अलिक गर्न। धेरै रिड नगर्नु क्या, ल हेर्नै नसक्ने भने म्युट गर्नु। राम्रो कमेन्ट पनि त पढ्दा हुन्छ नि त। हाम्रो माइन्ड चाहिँ के हुन्छ, जहिले नै हामी नेगेटिभ कमेन्ट मात्रै पढ्छौँ। कहिलेकाहीँ त्यो पोजिटिभ कमेन्टलाई पनि सुनाऊ न। कसैले भनेको होला, म तपाईँको बिग फ्यान भनेको होला, त्यसको रिप्लाई दिनु, या तपाईँको डान्स मनपर्छ त्यसको रिप्लाई दिनु। किन अघिदेखि ब्याड कमेन्टलाई मात्र रिप्लाई दिएको?
देख्नुभयो गाइस, मैले भनेको थिएँ है, आर्जु।